यो डोजरभित्र इन भइसकेपछि मान्छे कोही पनि छिर्न नदिने तिमीहरूको टोलीले।
सबै वडावासीहरूले नै कम्प्लेन गरेको र त्यहाँ बस्ने घरहरूले पनि कम्प्लेन गरेर नै उठाउन पर्ने बाध्यता परेर नै उठाएको हो।
हो, असर कस्तो कस्तो पर्थ्यो?
असर अब त्यो डाङडाङ डुङडुङ गर्ने, अब त्यहाँ बिरामी हुनुहुन्छ अनि बिरामीको लागि पनि उठाउनु पर्ने भएर नै उठाएको हो।
ए,
कोही मान्छे यहाँ छिर्न नदिने, बुझ्यो?
केही फरक पर्दैन भने अहिले झिक्न पाउनुहुन्छ, तपाईँहरूले झिक्न पाउनुहुन्छ।
टोटल्ली घेरा हालेर राख।
अब क्या करेगा सर को, हम लोग तो आप ही जा रहे हैं, लेकिन अब क्या करेगा हम लोग।
सूचना त थियो नि, होइन?
सूचना त थियो।
साइड यता लखा पछि सजिलो हुन्छ क्या, अझ उता लैजा, अझ उता।
काठमाडौँ महानगर प्रहरी बलको प्रमुख ज्यूको निर्देशन जे हुन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ।
यहाँ कुनै अवरोध छैन यहाँहरूलाई?
यहाँ छैन।
महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले भन्नुभएको छ कि कुनै पनि हालतमा काठमाडौँ महानगरपालिकाको नीतिगत निर्णयलाई कार्यान्वयन गर्नको लागि महानगर प्रहरी बल पछि हट्ने छैन र सोही अनुसार विभिन्न ठाउँमा कबाडी व्यवसायी, कबाडी गोदाम हटाउने क्रममा महानगर प्रहरी बलमाथि नै बल प्रयोग भए तापनि अहिले जुन शान्तिपूर्ण तरिकाले महानगर प्रहरी बलको यो उत्तर क्षेत्रको जुन वडा नम्बर 2 मा पर्छ महानगरको र यो क्षेत्रको कबाडी व्यवसायीलाई तुरुन्तै यो शान्तिपूर्ण तरिकाले हटाइएको छ।
बत्तीको मिटर हेर्दा त कहाँ हो? उतापट्टि रहेछ।